Hello everyone.
Hello,
Okay. Now let's enjoy your drama, okay? So the characters we have Nisan, Anushka, Nancy, Shiva, Kinjal, Adarsh, Yuan, Anusa, Ozen, Prasanna and Prakat. Please, please have patience, please. Okay, so let me tell you the story of the drama is in Nepali, so let's go with the Nepali, okay? Digital परिवार, आइसिटीसँग सचेत भएर सुरक्षित रहौँ। परिवार थियो हजुरबुवा, हजुरआमा अनि नाति नातिना। बुहारी कार्यालय गएर काम गर्थे अनि छोरो चाहिँ विदेश।
Okay, ma'am. Yeah. Oh, continue, ma'am.
Let's welcome the actors, please. Guys, आज बिहान हजुरबुवा घरको कुर्सीमा बसेर पत्रिका पढ्दै हुनुहुन्थ्यो। घरमा सबै व्यस्त थिए। यता यता। घरमा सबै व्यस्त थिए। नाति मोबाइलमा गेम खेल्दै थियो भने नातिनी टिकटक बनाउँदै। हजुरबुवा पत्रिका पढ्दै हुनुहुन्थ्यो, एक्कासी खोकी लाग्यो।
नाति पानीले त कस्तो खोकी लाएर परानै जान लायो।
नाति मोबाइलमा गेम खेल्दै थियो, त्यही भएर ध्यान दिएन।
अलिकति पर्खिनुहोस् न हजुरबा, फाइनल जोन आयो, अगाडि गुन्डा छ, हना।
नातिनी मोबाइल लिएर टिकटक बनाउँदै।
हजुरबुवा हेर्नु त कस्तो भाइरल डान्स, म पनि अब यस्तै डान्स गरेर भाइरल हुन्छु।
हुन्छ नातिनी।
बुहारी अफिस जानका लागि तयार हुँदै।
म कार्यालय जाँदैछु। बच्चा बच्चीहरू हजुरबुवा र हजुरआमाको ख्याल गर है, उहाँहरूलाई दुःख नदेऊ।
ए यो बुहारीको त कामै छैन, जहिले अफिसको काममा मग्न, हामीलाई मात्रै घरमा दुःख हुन्छ। म त दिक्क परिसकेँ।
बुहारी कार्यालय जान्छिन् र अब हजुरआमाले बच्चाहरूलाई खाना खान बोलाउनुहुन्छ।
ए नानी बाबु हो, खाना खान आऊ, सिलाइसक्यो।
नाति नातिना सुनेर पनि नसुने झैँ गरी मोबाइलमै व्यस्त रहिरहे।
कस्ता होलान् आजकलका मान्छेहरू, खाना पकाउन त कहाँ हो कहाँ, खाना खान पनि आउँदैनन्।
हजुर पनि गन्जी होइन के जेन्जी।
हजुरआमाले यति भनेपछि उनीहरू खाना खान आए। तर उनीहरूलाई विद्यालय जानका लागि बस छुट्यो, जसका कारण हजुरबुवा छोड्न जान पर्यो।
हजुरआमा भाँडा माझ्दै गर्दा एक्कासी फोनको घन्टी बज्छ।
ए हजुर, फोन गरियो छ, उठाउनुहोस् त।
हुन्छ रोक। ए विदेशबाट छोराको पो रहेछ।
दर्शन दर्शन हजुरबुवा,
हेलो दर्शन छोरा, सन्चै छस्?
आरामै हुनुहुन्छ? के छ त्यताको हालखबर? सबै ठिकै त छ नि?
तेरो त सन्चै छ, के ठिक छ भन्नु, तैँले ल्याइदिएको मोबाइलको ठाडोमा तेरा छोराछोरीहरू 24 घन्टा झुन्डिन्छन्।
ए हो र बुवा,
त्यसै कारणले आज गाडी छुट्यो र मलाई नपाउनु दुःख पाएँ।
ए हो र बुवा, ए हो र बुवा, मैले त त्यो फोन पढ्नलाई सहज हुन्छ भनेर पो ल्याइदिएको थिएँ त। उनीहरू आएपछि मलाई कुरा गर्न भन्नु होला बुवालाई, तपाईँ चिन्ता नगर्नुहोस्।
छोरालाई अचानक काम परेर फोन राख्छ र हजुरबुवा भित्र गएर निदाउनुहुन्छ। त्यसपछि हजुरआमा आएर फोन चलाउन थाल्नुहुन्छ। त्यति बेला नै अपरिचित व्यक्तिको नम्बरबाट फोन आउँछ।
हजुर हजुर।
हाम्रो संस्थाको 10औं वार्षिक उत्सवको अवसरमा तपाईँको नाम पनि सामेल भएकोमा तपाईँलाई हार्दिक शुभकामना प्राप्त गर्दै तपाईँले रु 55,000 रुपियाँ नगद र एउटा मारुति सुजुकी गाडी जितेकोमा हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
आहा बाबु, कति राम्रो कुरा गर्यो तिमीले। त्यो फारम भर्नुको लागि मैले के गर्नु पर्यो त?
त्यो फारम भर्नका निम्ति तपाईँले मैले सोधिएको प्रश्नहरूको सही सही जवाब दिनुपर्ने हुन्छ।
हुन्छ, सोध न त बाबु।
तपाईँको ब्याङ्कको खाता नम्बर भन्नुहोस् त, त्यहाँ नै नगद आउँछ र तपाईँको ब्याङ्क खाता कुन ब्याङ्कमा रहेको छ त्यो पनि भन्नुहोस्।
एकछिन रोक्नु है।
हजुरआमाले हतार हतार गर्दै चेकबुक खोज्न जानुहुन्छ।
ल सुन्नुहोस् त, 01858910115मा छ मेरो खाता।
हस्, धन्यवाद।
यति भनेपछि अपरिचित व्यक्तिले फोन राख्छ र हजुरआमा नाति नातिनालाई खाजा बनाउन भान्सातिर जान्छन्। बच्चा बच्चीहरू विद्यालयबाट खुसी हुँदै घर आउँछन् र झोला फालेर हजुरबा हजुरआमासँग खाजा खान्छन्। खाजा खाँदै गर्दा हजुरबुवाले दिउँसोको कुरा निकाल्नुहुन्छ।
ए केटाकेटी हो, आज तिम्रा बाले फोन गरेथे मलाई दिउँसो।
ए हो र, त्यसै भए त पक्कै पनि हजुरले मेरो कुरा निकालिहाल्नुभयो होला नि बुबा।
अहो केटा, तैँले त मलाई चिनै रहेछस् त नि।
नास्ता खाएपछि नाति गेम खेल्न जान्छ र नातिनी टिकटक लाइभ बस्छे।
हेलो, लाइभमा स्वागत छ। के कल गर्नुहोस्। तपाईँ सन्चै हुनुहुन्छ?
त्यति बेला नै नातिको साथीको फोन बज्छ।
हेलो साथी, मैले एउटा टपअप गर्ने ठाउँ भेटाएको छु जसमा हामीले सजिलै टपअप गर्न सकिन्छ।
ए हो र, मलाई पनि टपअप गर्नु थियो नि त, भर्खरै गइहालौँ न त। मसित बाबाको इसेवा आइडी र पासवर्ड पनि छ।
भइहाल्छ नि।
ल
दुवैजना मिलेर टपअप गर्न जान्छन्। हजुरबुवाले त्यो कुरा सुन्नुहुन्छ।
पसले दाइ मलाई
10,000 मन्थली लाग्छ नि बाबु।
ए हो र, त्यसो भए इसेवा त हुन्छ होला नि त।
हुन्छ बाबु, उ यहाँ छ क्युआर।
साथी, मेरो पनि टपअप गर्दैन त?
गरिहाल्छु नि, साथी भएपछि यति गर्दा भइहाल्यो नि।
20,000को टपअप गरी घर फर्किन्छन्। उता बुबाको फोनमा पैसा काटिएको नोटिफिकेसन जान्छ र छोरा रन्थनिँदै घरमा हजुरबुवालाई फोन गर्छ। टपअप गर्न गएको थियो नि बाउको इसेवा आइडी र पासवर्डका साथ। त्यो नोटिफिकेसन उता विदेशमा बसेको बुवालाई जान्छ र बुवाले फोन घर हजुरबुवालाई।
हुन्छ छोरा, ए नाति यता आइज त, तेरो बाले बोलाछ तँलाई।
हजुर के भयो बुवा? हजुर बुवा भन्नुहोस् के भयो?
छोरा, तँलाई मेरो ई सेवाको आइडी र पासवर्ड थाहा छ हो?
नाइ, मलाई त थाहा छैन, किन के भयो र?
दिदीलाई बोला त त्यसो भए के गर्दैछ त्यसो?
खै के गरेँ, रोक्नु बोलाउँछु। दिदी यहाँ बाबाको फोन आएछ। भन्।
छोरा र छोरी सँगै फोनमा बसेर बुबासँग कुरा गर्दै थिए।
तिमीहरूले आजकल धेरै फोन चलाउँछौ रे त हो? मैले तिमीहरूलाई पढ्नको लागि सहयोग हुन्छ भनेर फोन ल्याइदिएको, तिमीले त्यसको दुरुपयोग गर्ने हो?
कार्यालयबाट बुहारी पनि घर फर्किन्छिन् र वार्तालापमा सामेल हुन्छिन्।
के कुराकानी हुँदैछ छोराछोरी र ड्याडी बिच?
त्यस्तो केही होइन, मैले यिनीहरूले धेरै फोन हेरेर भनेर गाली गरिरहेको छु।
हो त नि यिनीहरूले
तिमीले केही ख्याल गरेकी छैनौ र?
हो त नि यिनीहरूले आजभोलि धेरै धेरै फोन हेर्न लागेका छन्।
हेलो। आज मेरो फोनबाट नेपाली 20,000 काटिएको मेसेज आएको छ।
हो त नि, बुवाले भन्दै, मलाई आज बुवाले भन्दै हुनुहुन्थ्यो कि छोरा साथीसँग भनेर गेमका लागि टपअप गर्न गएको थियो।
के मम्मीले भनेको कुरा साँचो हो? मलाई झुट नबोली भन्।
हो बुबा, मैले आफूलाई आफ्नो साथीलाई टपअप गर्न पैसा लगेको थिएँ।
तर अर्को पालिबाट यस्तो भयो भने मैले तँलाई छोड्ने छैन।
छोरालाई एक झापड हान्छिन् र छोराले पनि विदेशमा बसेर मार गाली गर्छ।
मलाई माफ गरिदिनुहोस् ड्याडी र मम्मी, मैले आजदेखि यस्तो कहिले पनि गर्दैन।
यसपालिलाई माफ गर।
यसपालिलाई माफ गरिदिए, तर अर्को पटक यस्तो भयो भएन म तँलाई छोड्ने छैन।
नातिले आफ्नो गल्तीको पश्चाताप गरी सबैजना खाना खान गई सुत्छन्।
हेलो म्याम, म राष्ट्रिय वाणिज्य ब्याङ्कबाट बोलेको हुँ।
हजुर,
हिजो हजुरको ब्याङ्क खाताबाट 5 लाख रुपियाँ निकालिएको छ। त्यही कुराको जानकारी गराउनका लागि हजुरलाई खबर गरेको हुँ।
मेरो खाताबाट 5 लाख रुपियाँ निकालेको छ रे। लौ न, कसरी के भयो?
हजुरआमा बाहेक सबैले केही नगरेको कुरा एकअर्कालाई भन्छन्।
हजुरआमा, हामीले के गरेको छैनौँ त? बाबाले के गरेको छैन, कसरी आफ्नो ब्याङ्क खाता पैसा दिएको हो?
नानी, एउटा संस्थाबाट उपहार दिने भन्दै फोन आएको थियो, अनि मैले तिमीहरूको बुबालाई उपहार दिने भनेर मैले पनि दिइहालेँ नम्बर।
हजुरआमा, यो त हजुरलाई ठगेको पो हो त। आजकल हो यस्तै विभिन्न बहानाहरूले बैंक खाता मागेर ठग्ने पो गर्छ त। हजुरलाई ठगेको छ हजुरआमा।
नातिनीले मम्मीलाई बोलाउँछिन्।
मम्मी,
के भयो, के को हल्लाखल्ला हो?
आमाले कोही अपरिचित व्यक्तिले आफ्नो बैंक खाता मागेर लुट्नु भएको छ। आमा,
के हो टङ्कल कुमारी, म यो के सुन्दैछु, यो साँचो हो?
हो हजुरबुबा।
कस्ता पागल छन् यार, जसको पनि विश्वास गरिदिन्छन्।
केही भएन हजुरबा, अब जे भयो जे भयो, अब हामी पुलिस थाना जानुपर्छ।
हुन्छ नाति, जाम।
सबै मिलेर पुलिस स्टेसनतर्फ लाग्छन्।
एक्सेप्सन। हामीले भर्खरै हेरेको आइसिटी क्लबद्वारा प्रस्तुत ड्रामामा हजुरआमाको खाताबाट 5 लाख रुपियाँ काटियो। यो त हजुरआमाले आफ्नो प्राइभेट, आफ्नो पर्सनल इन्फर्मेसन सबलाई सेयर, बैंक खाता ह्याकरहरूलाई सेयर गरेर सबलाई भनेको हुनाले तिनीहरूले सजिलै एक्सेस पाउन सके। त्यसैले सुविधासँगै जोखिम पनि आउँछ। प्रविधिको प्रयोग राम्रो हो, तर सुरक्षित प्रयोग झनै राम्रो। स्मार्टफोन भन्दा स्मार्ट हामी हुनुपर्छ। प्रविधि आफैमा खराब होइन, यसको गलत प्रयोगले पारिवारिक एकता, अध्ययन र सक्रियता तथा आइसिटी टेक ग्रुपलाई म हार्दिक धन्यवाद गर्दछु र आइसिटीसँग सचेत भएर सुरक्षित रहौँ भन्दै म